नमस्कार। आज चाहिँ म बिहानै उठेर बजारतर्फ लागिरहेको छु। यहाँ चाहिँ म नयाँ छु। यो ठाउँ मेरो नौलो ठाउँ छ। कामको ड्युटीको कारणवश ट्रान्सफर भएर म यहाँ आएको छु र यो ठाउँ मेरो लागि नयाँ। चारैतिर मैले हेरिरहेको छु, निहालिरहेको छु र यहाँको वातावरणसँगै मनोरञ्जन पनि लिइरहेको छु। सो यहाँको बाटो घाटो अनि यो देखिने परको सहर, यो सहर चाहिँ कुआलालम्पुर हो। मलेसिया भन्न बित्तिकै सबैको मनमा झल्को, आँखामा दृश्य आउने सहर हो यो राजधानी मलेसियाको कुआलालम्पुर। यो सहर हेर्दा मलाई आफ्नो ठाउँको सम्झना आयो, काठमाडौँ जस्तै, धरान जस्तै, पोखरा जस्तै। यो हाइवे अनि यो सहर पनि यस्तै डाँडा काँडाको माझ एउटा सम्म ठाउँ, यो सम्म ठाउँमा फैलिएको सहर अनि यो घर, यो पहाड काटिएको छ। यो पहाडलाई यसरी काटिएर सम्म बनाएर यहाँ चाहिँ गाडी पार्क गर्ने गरिएको छ र मोटरसाइकल एउटा लाइनमा, गाडी एउटा साइडमा र घर यस्तो प्रकारको डिजाइनको बनाएर यहाँ बसोबास गरिरहनु भएको छ। र यो ठाउँको नाम चाहिँ पंसापुरी मोतिहारा भन्ने गर्छ। सो यो ठाउँको नाम यही सबैले लिने गर्छ। म नयाँ आएको हुनाले स्पष्ट रूपले बुझ्न नसक्दा यही नामले चाहिँ मैले बुझेँ। सो यही नाम रहेको छ र म यो बाटो हिँड्दैछु। अलिक पर एक्सेस ब्यारियर गेट छ, त्यहाँ चाहिँ मेरो साथीले मलाई कुरिरहनु भएको हुनाले बजार जाने हिजो नै हाम्रो सल्लाह पनि भएको थियो।
खै अर्को साथी
आउँदैन यो आउँदैछ कि मैले तल
को
उसले भने होला नि, यो म्यानेजमेन्टले पार्टी इन्भाइट गर्दैछ मलाई।
कसले? कहाँ?
त्यहाँ शनिबार बोलाएछ,
अनि
पार्टी छ।
त्यो पार्टीमा जानुपर्ने हो।
यसलाई भानुलाई भन्नु खुलै छोडेको छ के होइन, सटाएको छ। कुमारले मलाई फोन गरेको, के गर्नु सर लगाऊ, मैले पर्दैन, भारुङ आउँदैछ अनि त्यो सटाएर राख्नु भनेर। हिँडौँ त, ल ल
के भन्छ?
ल हिँड्ने हुन्छ।
ए
9 वर्षमा छ, 11 वर्ष।
ल
है साथीहरू छोटौँ ल।
हजुर
हजुर बजार एनएसके के हेर्नु होला, यो मेरो पछाडिको यो चाहिँ कम्पनी आइसको फ्याक्ट्री, आइस बनाउने फ्याक्ट्री
यहाँ गाह्रो छैन,
हेर्नु होला। जहाँ तहीँ यहाँनिर चाहिँ काम खुल्ला छ, तर एउटा लिमिटेसनमा छ, एउटा एग्रिमेन्टमा छ, एउटा कानुनी तौर तरिकामा मात्रै छ। जो पायो त्यही, जतिखेर पायो त्यतिखेरै बाहिरको मानिसहरू चाहिँ मुस्किल छ गर्नुलाई। जस्तो देखिँदैछ नि माथि हेर्नुहोस् त घर। आज हामी चाहिँ गाडीमा होइन हिँडेरै बजार जाइँदैछ,
राम्रो
स्वास्थ्यको लागि राम्रो भन्नुहुँदैछ। कहाँ
त्यहीँ म एनएसकेबाट 30 रुपियाँको टमाटर आएको।
बजार आइपुग्नु लाग्यो, अब चाहिँ बजार आयो जस्तो छ। कता रे?
आउनु
लाग्यो म।
10-12 दिन पहिला साथीसँग मैले कुरा गरेको थिएँ क्या, मेरो पैसा अक्टोबर नोभेम्बरको पैसा एकैसँग हाल्ने भनेर, ल ल हुन्छ भनेर मैले मेरो के अरे कोभिडको पैसा हाल्ने त उसले 750 छ काटेको 600 गाइरहेको त्यो अब हालेको छ कि कहाँ हाल्छ।
अँ अँ
सस्तो माछा, सस्तो खुर्सानी, टमाटर।
पराग किनेर खाएको।
1 रुपियाँ भन्दा।
ल है,
好着咗呢個。
पैसा देऊ सञ्जय,
एकदममा काट्ने
पहिला पैसा निकालौँ न अनि चाहिँ काट्ने। बजार पनि गरिहाल्यो,
म दिन्छु, ब्याङ्कबाट निकालेर मलाई दिइहाल्यो।
कता सजिलो हुन्छ। टोटो पनि खेलियो होइन, टोटो पनि खेलियो। अब चाहिँ रुमतिर फर्केको, अब हस्टेलतिर। बजार पनि सकियो। के हो
बियर 9 बज्यो, केही नगर्दा गर्दा 9 बज्यो।
गाह्रो भयो। 9 बजे अब केही तरकारी ल्याइयो, अलिकति बजार गरियो होइन। अब सक्यो यतिमै, टोटो पनि खेलियो। अब चाहिँ रुमतिर फर्किने। यहाँको यस्तै छ, ड्युटी गर्ने, बजार गर्ने, हस्टेल फर्किने, हस्टेलमा रेस्ट गर्ने, फेरि बिहान उठ्ने, फेरि ड्युटीमा जाने, अनि फेरि बजार कुद्ने, बजार सकेपछि फेरि खाने, पकाउने, खाने, नुहाइधुवाइ गर्ने, सुत्ने। बजार पनि भइसक्यो, अब सबै कुरो भइसक्यो। अब सौदा सामानहरू पनि ल्याइसक्यो। तपाईँले के ल्याउनु भयो?
अलिकति त्यो सागहरू
के सागहरू? उहाँको चाहिँ फेरि एकपट्टिको गालामा चाहिँ यत्रो ड्याममै सुन्निएर के भइरहेछ। अब दबाई पानी गर्नुलाई फेरि घरतिर जानुपर्ने, गाह्रो छ। अनि मलेसिया तपाईँ बस्नुभएको कति भयो?
9 वर्ष भयो, 9 वर्षमा 9 लाख छैन।
9 लाख छैन। अनि तपाईँ त कमाउनु आउनुभएको होइन,
जमाएँ
कमाएर चाहिँ के गर्नुभयो त? अनि घरमा पठाउनु भएन, जमाउनु भएन?
जमाएँ, दुईटा छोरालाई अगाडि बढाएँ,
अनि ए उसको पढाइमा
ब्याचलर गराएँ दुईटी।
दुइटैलाई है, ब्याचलर दुइटैलाई भनेपछि तपाईँ आउँदा कति क्लासमा चाहिँ थियो नानी?
त्यही 7मा एउटा 6मा हुर्केर हिँड्ने। 9 वर्षमा अब सिधै गयो, कहाँ कहाँ गयो, पैसा खाएँ, बोर्डिङमै पढाएँ। 3200को महिना, 3500को महिना एउटा कान्छाको, 5500को महिना एउटा जेठाको। म त खुर्केर गइसकेँ नि,
अब भनेपछि त्यति त प्रगति गर्नुभयो।
काम छैन। ए सिप्याक भइसकेछ, लाइसेन्स इन्डिया।
अनि अब घर गएर चाहिँ के गर्ने विचार छ?
के गर्ने र, त्यहाँ जातको बाबा हो, घन्टी डोलाउने, हरे कृष्ण हरे राम, त्यति हो।
अनि फेरि आउनु पाउनुहुन्छ त?
पाउन्न,
तपाईँले चाहनुभयो भने कम्पनीले तपाईँलाई ल्याउन सक्छ रिहायरिङ गरेर, के भन्नुहुन्छ?
यस्तै छन् साथीभाइहरू, बजारबाट आउने जाने गर्दै गर्दै थाकिन्छ मान्छे त, के थाक्नु र। यी ज्यान निकै मोटाएका छन्। अब यो ज्यान कहिले घर जाने हो कोही ठेकानै छैन। 11 वर्ष भयो अहिलेसम्म घरको अनुहार त हेरेकै ध्यान होला, तर अब के यस्तै छन्। जिन्दगी झन्डो हो फिर भी घमण्ड हो।
हस्टेल आइपुग्यो।